हाम्रो चाहिँ यहाँनिर पुरा धान सुकी, ए धान अरे मकै सुकिरहेछ। यस्तो बबाल मकै सुकिरहेछ, घाम टिलिक्क परेर लागिरहेछ। यो चाहिँ मेरो माइती गाउँ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata one Tawarai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। एकदम म पनि सन्चै छु। अनि मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ, पसिना कालो निलो भइसकिसकेँ, किनभने आएदेखिको यो मकैको काम गर्न सकेको छैन। मकै छोडाएर सुकाएर कहाँ गएको? आइज नखाने, भरे भरे नआइज, यहाँ आइज, भरे भरे नआउनु। अनि हाम्रो चाहिँ यहाँ मकै सुकाउने कार्यक्रम सकियो। अब चाहिँ यसलाई पल्टाइ वल्टाइ गरेर सुकाएर यसलाई बेच्नुपर्ने छ। यसपालि कति 50 मन जति फलाएको छ कि भन्ने आशा गरेको छु मैले। कति फलेको छ थाहा छैन साथीहरू, गर्मी जति नै छ। अब के कसो गरिन्छ म हजुरहरूलाई देखाइ नै हाल्दैछु होइन। अस्तिसम्म पानी परेर टिलिली, आज चाहिँ घाम लागेर फिलिली भइरहेछ यहाँ। हाम्रो चाहिँ यहाँ आज प्लानिङ के के प्लानिङ छ अरे हाम्रो आज मासु पोली खाने।
यो अमिलो पनि हाल्ने
अनि अमिलो मैले यसलाई एकचोटि देख्नु होइन।
यो पनि छ नि त कि भरे मासुमा हाल्नु।
अनि यहाँ हाम्रो specially welcome to my vlog मेरो माइजूलाई किकी, लुक एट here Kiki. Kiki चाहिँ उहाँलाई किन भनेको भने हाम्रो आन्टीको भाइ कान्छा, अनि आन्टीहरू दुमी राई हो नि त माइतपट्टि, अनि दुमी राईको चाहिँ मामालाई किकी भन्छ अरे, सानो किकी हाम्रो। अनि यता माइजू, अनि हिजो आउनुभएको उहाँहरू चाहिँ भागलपुरबाट। अनि आज चाहिँ यहाँ स्पेसल हाम्रो फरमाइस, हाम्रो माइजूको फरमाइस है यो चाहिँ गिल्लो चटपटे खाने अरे।
तिम्रो भ्लगमा अङ्कललाई खै देखाएको?
यो कान्छा अङ्कल त सर्लाकै हो नि झन्, भरे देखाउँछु म अङ्कललाई।
मलाई काँक्रा देऊ न
अनि अब यहाँ हाम्रो गिल्लो चटपटे बन्दैछ। अनि आज चाहिँ मेरो बहिनीको अनुहार देखाइदियो त यहाँ एकचोटि देखाइदियो न अनुहार।
कसरी टोकेछ हौ घरमै बारुलाले हो?
बारुलाल टोकेर बिचरा सुनिरहेछ, फुलिरहेछ, यत्रो यत्रो भइरहेछ। अनि यहाँ अनुहार छोपेर हिँड्ने अवस्था आइरहेछ बहिनीको।
टमाटर पनि सिद्धिरहेछ हौ, को जान्छ?
हाम्रोमा छ टमाटर।
छ?
लिएन त अनि किन नलिएको?
किन ल्याउँछु म?
भरे ल्याउँदा भइगयो त।
सुके खोर्सानीले अचार बनाउनु।
सुकेको खोर्सानी त ला अघि थियो 10 रुपियाँको, त्यो पनि बेचिदिएको नि।
खै यो खोर्सानी छैन।
अब यिनीहरू जान्छ लिनु। अनि बजार किन लाग्नु पर्यो त, उसकोमा पाउँछ अरे त थापाकोमा।
आज त बजार लाग्दैन त, आज सिजा बजार हो।
अनि म चाहिँ टिकटक बनाउनुको लागि यहाँ नुहाइधुवाइ गरेर रेडी भइरहेको छ।
कहाँ दोकान लागिरहेको हुन्छ सब्जी त्यहाँ।
अब एक दुईवटा टिकटक बनाउँछु ल। होइन हौ, उसको पनि पाउँछ अरे हौ थापाकोमा। मैले चाहिँ अघि त्यहाँ आएर मासु भरे पोली खाने मासु मेरिनेट गरिसकेँ। अनि हाम्रो आन्टी मामा माइजू सबै भविष्य सुताएर धङ्स।
त्यसलाई कसले सिकायो भविष्य सुताउनु भनेर चाहिँ कसले सिकायो तिमीले भविष्य?
सपना देख्नु पर्ने त भविष्यको लागि।
त्यो तिमीहरू सुतेको पो हुन्छ होइन?
अनि दिउँसो यो भविष्य सुताउने चाहिँ कसरी भयो भने एउटा एडभर्टाइज आउँछ क्या साथीहरू, तपाईँहरू दिउँसो सुत्नुहुन्छ भने तपाईँहरूको भविष्य सुतेको हो, तपाईँहरू सुत्नु भएको होइन भन्दा एडभर्टाइजमा मम्मीले के सुन्नुभएको थियो त्यो एडभर्टाइज खासमा चाहिँ कन्सल्टेन्सीको भविष्य, अब दिउँसो नसुत्नु, त्यहाँनिर दिउँसो कम्प्युटर सिक्न जानु भनेर एउटा कम्प्युटर क्लासहरूको चाहिँ एडभर्टाइज दिन खोजेको। हाम्रो मम्मीले ट्याक्कै टिपेर दिउँसो साथीहरू सुत्नु हुँदैन, तिमीहरू सुतेको हो तिमीहरूलाई भविष्य सुताएको भन्नुहुन्छ। अनि त्यही भएर हाम्रो यहाँ आएपछि चाहिँ हामी अलिक बढी सुत्छौँ नि त, अनि मम्मीको डाइलग खानुपर्छ, तिमीहरू सुतेको होइन तिमीहरूको भविष्य सुतेको भन्नुहुन्छ। अनि यिनीहरू सबैजना आज भविष्य सुताएको, म बाहेक मैले मात्र भविष्य सुताएको छुइनँ।
10 बजेसम्म के गरेर बसेको मात्रै हो।
अनि दिउँसो सुताएको छु त म, दिउँसो सुताएर सुतेर म भविष्य सुताएको छुइनँ।
तँ पनि दिउँसै हो।
मैले आज भविष्य सुताइनँ, म एकदम जागिरहेको छ मेरो भविष्य।
10 बजीसम्म मात्रै सुत्छ।
10 बजीसम्म छैन, म 7 बजी उठेको होइन आज।
सरी छ घरिभर हेर्दा है।
अँ 7 बजिरहेको थियो हौ।
अस्ति नितु उठाउन आउँदा 10 बजिरहेको थियो, हामी मकै भाँच्दै
अँ अस्ति त 10 बजीसम्म उठेर सुतेको हो म। त्यो साथीहरू होइन यहाँ चिलपारामा सुत्ने हो नि त।
सबै काट्नु खोर्सानी।
कति भयो
धेर पिरन हुन्छ होला।
हाम्रो चाहिँ चटक पटक यस्तो अवस्थामा पुगिरहेको छ होइन गाइजहरू।
लु के के हाल्ने हो? यो डाल्ने हो?
त्यो लगाउने
कति हौ?
यो धेरै बाक्लो भए जस्तो छ नाना।
आमिला आमिला
ए हुँदैन, यति मात्रै हुन्छ।
खै ओहो टु मच अमिलो मामा देखाइदिन्छु यो त यता यहाँले त यो त टु मच बाक्लो भएछ नि त बहिनी।
टोमेटो
यो बाक्लो त धेरै बनाउने हो नि त, यता हाम्रो चटपटे कति धेरै छ।
केही हुँदैन हौ, थप्नु त पानी।
पानीले त पानीले त
कसो धेरै त
पानी हालेर तताउन फेरि। कता पर्दैन, पुटो हाल न त्यहाँ।
गोलो यतिको ठिकै छ त। फेरि धेरै गेट त्यता हुन्छ है।
लत्त खाने हो नि त माइजू।
हो,
बोल भनेपछि खानु नखाई खाई।
बाबा
त्यो पानी दिनु त मेरो हात धोएर।
यो चाहिँ हाम्रो होइन गिलो चटपटेमा रेसिपीमा हजुरहरू जानिराख्नु होला। यो चाहिँ मैदामा फुड कलर लगाएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो पाकिसकेको छ, अलिकति बाक्लो भएछ, पानी मैले मिसाएर टक्कै यसलाई पातल बनाइदिएको छु। सर यसरी लाउनु पर्छ।
भुजा चाहिँ कतिखेर डाल्ने?
लास्टमा डाल्ने, गम खाने।
ए, अमिलो।
अमिलो लगाइसकेको नलाउनु।
यो यस्तो नलाउने यो।
अमिलो त्यो भरे चाहिन्छ खानु, भरे सुँगुरको मासु खाएर न्याक्क हुन्छ नि।
ए ल ल,
नुनको बट्टा थियो नि त, यसमा गएको छ कि छैन नुन?
लागेको छैन, त्यही मात्रै खोज्दैछु त।
यस्तै भएको छ हाम्रो चाहिँ मिलाउनु। नजिकबाट देखाइनु त मामा।
राम्रो त के पो गर्दा
तेल कति छ?
त लाउनु तेल त लाउनु त्यति जरुरी छैन कि, र पनि एड गरिदिएको भइगयो।
बास्ना आउँछ नि त, बास्ना हरा हरा भन्नु।
खानु गम गम अहिले पनि मनपर्छ क्या मलाई। मुखबाट पानी चुइसक्यो यहाँ, जिब्रोले मुतिसक्यो।
ढिलो भयो।
यो बहिनीको मुहारै हँसिलो दैती मोहनी।
नुन हालेको।
तर लाग्यो कि लागेन? लाग्यो कि लागेन?
लामो लामो चामल डामहरू गरिदिउँ न त। हेऱ्यो त नि एकदम स्पेसल, थोरै खाने स्पेसल खाने क्या माइजू।
खै पर्छु।
खुरुरु खानु मन छ भने त्यही ल्याउनु न त।
कस्तो अलिक
मलाई खै पुलाउको चामल त मन पर्दैन, अड्कायो।
चिसो निकाल न बाँडा दियो।
यम्मी।
आफै घप्पा गप दिने रहेछ।
अमिलो भयो,
बनाउने मान्छे त डेन्जर पो रहेछ त।
अमिलो भयो,
अरे
नुन लाग्यो।
नुन लाग्यो, अमिलो कम भयो।
भुजा कम भयो त।
ए यस्तो छ है
हाम्रो चटपटे चाहिँ यस्तो अवस्थामा छ साथीहरू।
प्लेटमा खाऊ न दियो प्लेटमा।
सो लुकिङ सो डेलिसियस न।
ल
अमिलो लागेन मलाई त गाइजहरू।
यसले उयो
उयो ल्याउनु न आन्टी, कुन्यु
त्यो चुप खासै अमिलो छैन नि।
पुन्यु अरे पुन्यु।
ए किनेको नि त।
ए
मधेसी स्टाइल चाहिँ नगर, यसरी खाने आदत हुन्छ।
के भने क्या अमिलो हुन्छ हौ।
खोर्सानी खोइ
खोर्सानी छ क्या अङ्कल?
टोक्ने भाइलाई यहाँ देऊ, मामालाई अनि
छ, टन्नै छ।
मामा र मलाई के ठाउँ लगाइदिनु?
एकै ठाउँ हालिदेऊ न। अर्को
हामीसँग खानु न तपाईँको ला हौ।
अरू ठुलो प्लेट ल्याउनु न।
के गरे
ठुलो प्लेट।
यहीँ खानु अरे मन्दिर यहीँ खान्छ, भाइ खान्छ। हो त्यो थालमा ल्याउनु। म पनि चाख्नु पऱ्यो कस्तो
के गरेको कुटुस? के गरेको यो?
यस्तो ग्लास बसेको।
ए मलाई पो, म त भिडियो देखाएर।
आटामा खानु हुँदैन।
नुन चर्को भएछ।
अलिकति हल्का अमिलो लाउनु त है।
यो अमिलो
माइजूलाई खै दिएको?
भाइ यहीँ खान्छ।
नखानु त।
यहाँ लगाइदिनु, के केमा खान्छु?
उयो अर्को प्लेटमा दिनु न।
यहाँ डाल्नु। बुढासँगै खानु पर्ने।
बुढासँगै खाँदैन।
सानो भन्यो।
अलिअलि लिइराख्नु पऱ्यो धेरै।
आरीमा हालिदिने।
खाइसक्यो भने फिर्ता दिनु नि।
आरीमा अप्ठ्यारो हुन्छ नि त, फेरि सबैजना उभिनुपर्छ। देऊ न आफू आफू यहाँ किन बसेको त?
ल ल ल, जानु जानु माइजू, उतै बस्नु लु, जानु।
अप्ठ्यारो भएन।
नछुटाउनु पर्छ बुढाबुढीलाई।
यहाँ छ, यहीँ खा न, खाऊ न कि।
हाल्दैन।
यहाँ हाल्थेँ त मैले।
त्यहाँ कोही
चक्कु ल्याउँछ।
यो मायाको मुहारै
ल खाऊ त्यो प्लेट।
कसलाई हो?
हसिलो। मिठो भयो मामा?
आमाको त जुस दिएन, दिएन लगेर अलिकति चम्चा कोकोनटको जुस दिएन।
यम्मी।
सकियो छ। यसो दिदी।
चिसो नखानु तपाईँ।
मम्मी हालिदिनु त। एउटा गिलास ल्याउनु त, गिलास।
ओइ खोर्सानी
खुर्सानी।
भिडियो म खान्छु।
आधी ताना त अलिकता, आधी ताना त यता।
अहिले पनि देखा न त्यहाँ।
अलिकति लगाएको देखा। तपाईँको के आरी यत्रो देख्ने, तपाईँको चटपटेको प्लेटै देख्दैन क्या।
नदेखा नि त प्लेट।
यहाँ टेबलमा बसेर गर।
कस्तो छ?
कस्तो छ? एउटै त हो नि।
कति साह्रो खोर्सानी खाएको यिनीहरूले।
हामी पिरो खाने सन्तान थाहा छैन।
ओइ कतार लगा त भोलि उ गर्छ यसले यस्तालाई चटपटे बनाउनु किन दिनु हौ?
किन
जुठो खुवाउँछ।
मिठो त मिठै खुवाउँछ, पहिले जुठो लाउँदो रहेछ
आफूले टेस्ट गरेर दिने हो क्या? नुन लाग्यो लागेन, नुन अमिलो खोर्सानी लाग्यो लागेन भन्नु चाख्न न।
टेस्ट गरेको अलग्गै गरेर खाने हो।
खबर तिम्रो
कहिले पनि त्यसो गर्नु हुँदैन क्या, मुस्लिम बानी चाहिँ ठिक भएन।
हामी र नि कस्तो होला अङ्कल,
कसैले जुठो मन पर्दैन, बिमारी हुन्छन्।
तपाईँहरू मन पर्दैन बिरामी हुनुहुन्छ।
सिकिस्त बाथ रोगलाई के अरे के रोग भन्छ नि थरथरे कानमा
बाबु छेरक
मिर्गी
क्षयरोग।
ए मिर्गी लग्छ छेरक
मिर्गी हो, मिर्गी।
मिर्गी
म यता गर्ने उता गर्नु हौ भन्नु अन्त।
अलिक तेल अलिक होला। हाम्रो चाहिँ मामाले स्टार्ट गरिसक्नु भएको छ मार्बलमा ट्याक लगाएर।
मन्जु जाऊ हेल्प गर्न।
अनि यहाँ म जान्छु। अनि यहाँ माइजू र आन्टीले चाहिँ ला माइजू के हो, कसको नाम हो माइजू?
के अरे मेरो नाम मन्जु अरे। कस्तो मन्जु हौ?
मन्जु के हो यहाँ माइजू?
के हो के को चालामा ठिक छैन क्या?
चला मलाई के हो मामा? हाँ मिस्टेकली अर्कोको नाम भन्नुहुन्छ? म नुहाएको छु सबै फोहोर पो लाग्छ। हाम्रो चाहिँ यहाँ अहिले मकैको सिजन छ, मकै सबैको घरमा मकै नै मकै, मकै नै मकै। आज घाम लाग्यो, यसलाई अब सुकाएर बेच्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर हाम्रो अङ्कललाई पनि सुकाएर पर्छ। हाम्रो घरमा पर पनि सुकिरहेको छ हाम्रो घरमा पनि। अनि हाम्रो आमा चाहिँ आराम गर्नु हुँदैछ यहाँ। आपा चाहिँ कहाँ जानुभयो?
आपा काम गर्नु गयो होला।
ल यहाँ देखा,
खोर्सानी परेन।
हाम्रो चाहिँ यहाँ सेकुवा देखा त भाइ, हाम्रो सेकुवा यहाँ रेडी भयो। यहाँ अचार छ, यो गुन्द्रुकको अचार छ होइन। अनि पर चाम्रे भात र माम पनि देखाइदियो भाइ।
यहाँ चाहिँ चाम्रे माम छ।
अनि यहाँ चाहिँ आलुदम।
खाना त धेरै धेरै खाइँदैन होला हौ।
अनि
बिहानको दाल छैन
यसलाई चाहिँ म कटिङ हान्दैछु यहाँ होइन।
बिहानहरू
हड्डी मामा पनि एउटा हड्डी टोक्नु ल, यो
दिने कि अहिले बरे हो? ए
भातसँग दिन्छु हौ एकैचोटि खानासँग।
सँगसँगै
खै आमाको थाल ल्याउनु त, मासु लगाइदिन्छु छानेर आमालाई।
आमाको थाले ए क्यामेराम्यान
आमाको थाल ल्याऊ जाउँ भाइ।
पिरो पिरो छ कि कतिको हाल सब्जीहरूमा
ऊ खोर्सानी नलाइदे।
म यता बस्छु, आमा बाबा यता बस्नु।
वरिपरि लाउने टक्क अनि सँगै बस्ने सबैजना।
पानी पानी
गुन्द्रुकको अचार पनि थोरै लगाइदिए, यति खाँदा केही हुँदैन होला लु।
लामा
मितो समीक्षा खोइ
भित्र हुन्छ।
केटाकेटीहरू पनि छ आज।
ए यसो जाँदा त आलुदम नलाई
यसो जाङ्गो हो, अर्को
आज एकदम हाम्रो
त्यस्तो गोलो क्या तर भात खलाउँदैन।
यसो
स्पेसल
ए मलेको मलेकै
अब अहिले मल्दा नि हुन्छ।
तुम्बा लिनु न, यता तुम्बा पनि ल्याइदेऊ भाइ।
अहिले
ए समीक्षा
ज्यू
बसिरहेको बोलाएकै बोलाइ
यो चाहिँ फेरि मेरो है गाइजहरू, मलाई चाहिँ फेरि यस्तोले पुग्दैन कि। अनि जगमा दुईवटा छ यहाँ, दुईवटा हालेछ, एउटा आधी ठिक्क हुन्थ्यो।
लिएर हालेको लिएर
माडी आन्टी पनि आउँछ।
यहाँ सुजाता हालिदेऊ यहाँ,
मैले आन्टीलाई बोलाउनुपर्छ अब,
त्यत्तिकै जाउँ, त्यत्तिकै जाउँ।
यहाँ मामालाई हालिदेऊ यो अचारहरू सबै। ठेकुवा तोङ्बा तान भाइ एउटा यहाँ पख्न लाउने छ यहाँ।
त्यो त भन्नै पर्दैन होइन।
त म धेरै नहाल्दै
अरे अचार चाहिँ नखाने, मासु पुग्यो?
यो अचार भाइ भेराइटी धेरै छ क्या, नतान न एकछिन
पुग्यो मलाई कहाँ पुग्यो? अरू के त नि, अरूलाई फेरि खाने
ए छ यहाँ साथी यिनीहरूलाई।
भेराइटी धेरै छ क्या यहाँ।
नाना भयो
ल
माइजूहरू माइजू
कता हानिदिउँ?
नाना खै नितुलाई बोलाइनस्?
छोप्न मलेका यहाँ
नितिका
हुन्छ त बाहिर उता हुन्छ।
खै यति नै हामीलाई पुग्छ।
पुग्छ, म खान्छु।
यस्तो उयो गरेको र
मैले अलिकति खान्छ नि, यो त
म यति खाने मात्रै खाने, म नखाने,
स्पुन दिनु न, चम्ची दिनु न।
तिमीलाई ए रहेछ नि त।
स्पुन अरे हौ।
म नखाने, त्यति म खानु मन छैन। अब हाल्नुपर्छ।
खै म हालिदिँदै गर्नु लगेर उतै सबै
हाल्नु गर्नु त मासु। हाम्रो चाहिँ यहाँ सबजना भेराइटिजहरू।
उसलाई अलिकति फेन्टा दिनु त, उसलाई फेन्टा खानेहरू उसलाई अलिकति दिनु न।
फेन्टा खाने
आम्मामा अङ्कलले त्यत्रो खाइसक्नु भएको मासु?
यो पानी
राम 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 राम, कसो हुँदैछ है? हात लगाइदिनु तँलाई। राम अङ्कलले त आन्टी मासु त
कम त दिनकै मासु खाँदा पनि अघाउँदैन हौ, डल्लै मासु खानु।
अनि त्यत्रो मासु लगाइदिएको हेर त हाम्रो अङ्कल।
भात नखाने होला नि आज।
हेर नि त्यहाँ खानुभएको
मासुले अगाउने त।
अहिले भात चाहिँ फुकै खानु।
अङ्कललाई 1 केजी मासु लिएर यस्तै बनाएर होइन मुकबाङ।
थाल यसरी तान्नु अनि यसरी अझै उभिएर खानु त।
भात ल्याऊ झानाको। अलिकति देऊ।
मासु दिएको पस्किदिएको छु त।
ल
झन् सुने लानु त राम्रो।
यो उब्रि ऊ हुने रहेछ।
ग ग।
आँखा क्या पनि उब्रिने
कस्तो भयो त हाम्रो,
हो, झन् टालिएको छ, कता फुल्लियो।
कुन घर
कस्तो भयो हाम्रो खाना?
यम्मी यम्मी।
उमा बनाएको
कसले पकाएको त अरे खालको।
तरकारी दामी हुन्छ।
हाम्रो मामाले।
मेरो बुढोले अरे।
पोलेको चाहिँ ए पकाइदिएको अनि अर्को
आमामामा, यसरी खाने हो क्या? आमाको चाहिँ खै कति पिस बाँकी रह्यो, एक पिस मात्रै।
त्यो मासु
अझ ल्याइदिउँ मामा मासु।
भात लगाइदिनु। के खाने? के खाने?
अब यहाँनिर
मासु? ए बाउ छोरालाई चाहिँ मौका
खै
यहाँ छ, यहाँ छ
पठाइदिन्छु।
चाहिँ नदेखाउँ अरे।
भाइ,
तानौँ न तानौँ।
यो बेला त ममता खान थालेको छैन हौ।
पाउनु भएन।
ल भाइ,
कोही चाहिँ त्यहाँ भिडियो हेर्दै खाँदैछन्, भिडियो हेरेर भिडियोको सुरुमा।
छोरी
यहाँ चाहिँ छ मेरो खाना, मेरो खाना हो यो चाहिँ।
अमिर आदमी
यसले कुट्छ।
अनि यहाँ छ मेरो मासु, मैले छानेर राखेको।
तिमीले नि खाऊ।
यस्तो गन्दा आदमीको पनि भिडियो गरिदिएको।
यो मासु
अब पनि खराब होला, तान्ने छैन।
खै माइले हामी नबोलाएको?
ए म नदेखाउ न त।
हेलो
मासु चाहिँ खाने यत्रो ढिलो ज्ञान गर्ने खाने
तिमीहरूको टिपा ल्याउँछ एकचोटि सर तान्छु।
देखो।
एउटा बाँसको बनाउनु होइन।
मैले अन्त टिप्पाले राम्रो हुनु पऱ्यो।
किन त्यहाँ
पचेको क्या थोरै साग खाएको नि, यति ल्याउनु भएको ल्याउन भने
ए ल
भिडियो हालेर शर्माको नाम।
सुँगुरहरू त ग्याङ ग्याङ बिसाएर।
हामी चाहिँ पर खाइवरी आइसकिसकेको। अनि यहाँ चाहिँ हाम्रो यहाँ यो छ अवस्था मकैको अवस्था यस्तो छ, बाउको अवस्था यस्तो छ।
ज्यादा मिर्ची लगी।
यहाँ मासु खानुभयो? मम्मीको अवस्था यस्तो छ। कति राम्रो देखेको है कपाल मम्मी।
राम्रो छ त,
मेरो फुलको अवस्था चाहिँ यस्तो छ, दामी फुलिरहेछ हाम्रो फुल। मेरो फुलको अवस्थाहरू चाहिँ यस्तो छ है साथीहरू, दामी फुलिरहेछ। अब चाहिँ सुत्न जानुपर्ने हुन्छ साथीहरू, सुतेर भेटौँला भोलि। Be continue with vlog tomorrow है त। मैले चाहिँ भ्लग कन्टिन्यू गरेँ यसैमा होइन।
मेरो अनुहार काट्नु है।
है के काट्नु त भनेर देखाउँछु सर, ठुलो पिस खान्छु म। अनि हाम्रो चाहिँ यहाँनिर बेपत्ता भइरहेको छ यहाँनिर टक्कसँग।
मम्मी चिया पनि हो कि?
यसलाई चाहिँ हामीले बोरामा खाँदैछौँ, स्टोर गर्दैछौँ। अनि यहाँ बहिनी टक्क पिज्जा लिएर आएछ दामला भिटाबाट। अनुहार नदेखाउनु अरे उसको, देखा न यहाँ बाह्रले चिलेर यस्तो अवस्था छ। कस्तो लाग्यो मम्मी पिज्जा? मिठो लाग्यो?
झन् चिसो भयो अझै।
खाना मलाई मिठो भएछ।
मिठो बनाउँदो रहेछ। हाम्रो बजारमा पनि पिज्जा पाउनु थालेछ, खुसी लाग्यो।
मम्मी मम्मी
के अरे बेच्ने हो नि त, हामी उठाएर चारो अनि यता चाहिँ मकैको भात खानुहुन्छ क्या। अनि मलाई फेरि के भएको के भएको अचेल मकैको भात सिस्नु यस्तो मनपर्छ कि। अनि मैले मेरो लागि चाहिँ एक बोरा घर लाने निर्णय गरेर भरि पनि सकेर पनि पठाइ पनि सकेँ। के
सम्झेर पनि हो कि? अनुकोमा लाग्छ।
मासु लिन जान्न म जाऊँ
के को मासु मम्मी? कहाँ?
बुढे दाईहरूकोमा, हाम्रो यहाँ बुढे दाईहरूकोमा मासु काट्नु भएको छ सुँगुरको होइन, म लिनु जाँदैछु है त। अनि यहाँ चाहिँ मेरो ड्याडीले माछा केलाउनु हुँदैछ।
के गर्नु नैनी।
के अरे यो नैनी, तर हाम्रो डेलीलाई हामीले लिनु पठाएको थियौँ पङ्कज डेलीले, तर नैनी बोकेर आउनुभएछ नैनी तालैमा। अब के के खानु, माछा पनि बनिँदैछ। ए सुँगुरको मासु पनि म लिनु जाँदैछु। गाउँले जीवन यस्तै छ साथीहरू, खाली खुट्टा खाली खुट्टा धुस्रे र फुस्रे भएर हिँडिँदैछ।
अनि यहाँ चाहिँ के गर्नु साथीहरू, भाइ बहिनीहरू बढेर होइन, भाइ बहिनीहरू बढेर तरुनी भएर आमामामामा
खै कस्तो हुनुहुन्छ?
किन नदेखाउनु आमामा सेलिब्रेटी जत्तिकै। अब हामी सेलिब्रेटी होइन, तिमीहरू अब सेलिब्रेटी भइसक्यौ, मेरो भ्लगमा क्याप्चर भयो नि, सेलिब्रेटी हो तिमीहरू अब। समीक्षा सुम्याङे जा अरे पर। सबैहरूले चाहिँ मकैको लन्ठा मकैको लन्ठा छ सबैको मकै मकै। यता धान पाकेर काट्नै बेला भएको छ धान पनि। अब हाम्रो गाउँ चाहिँ यस्तो छ। यो मेरो माइला अङ्कलको घर, त्यहाँ मेरो साइला अङ्कलको घर। खै मासु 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 मासु, ए मासु लिने बेला भयो। मासु मासु मासु, ए हो र सेट। भुटे दाइको सुँगुर काटेको अरे आज यहाँ ट्याक्क ह्याकुलो छ कि सक्यो। अनि यहाँ चाहिँ पूजा पनि गर्नुभएको माउ भाग पुजारी चाहिँ मेरो बाजे है। यो सिरु बाउने हो।
ए अवश्य के गर्ने यो?
टाउको के गर्ने अरे?
सक्यो त्यहाँ मन्दिरबाट।
ओ भाउजूलाई नाम लेखी।
अब कसलाई?
अब कसलाई बबितालाई?
बबितालाई।
बबिता भाउजूलाई पर्दैन।
ए किन पर्दैन?
मलाई कस्तो दामी रहेछ खै मासु त्यहाँको 1 केजी।
माथि लगाएको गइसक्यो?
गएकै छैन। आधी आधी किलो जोखिदिनु त ड्याङ्की ड्याङ।
मलाई यहाँ कति केजी? आधा केजी, 1 केजी, 1.5 केजी।
1.5 किलो दिनु।
एकैचोटि भन न।
ह्याकुलाको पनि लगाइदिनु त अलिकति काटेर।
ह्याकुला मनपर्छ।
अँ, ह्याकुला is very favourite.
अब कति लाउनु?
ह्याकुलाको मासु ड्याङ ड्याङ लगाइहाल्नु, आधा केजीभन्दा बढी मिलाएर लगाइदिनु न। अलिक बढी लाउनु भएन, थोरै भयो हौ त्यो त।
त्यो आधी केजीभन्दा बढी हुँदैन। अझै लान्छ लैजा।
हुँदैन। मासु पुग्दैन।
1.5 केजी मात्रै लाने हो, कहाँ बढी लाने हो?
1.5 किलो।
1.5 केजी।
आधी किलो दिएको प्रसाद, 1 किलो अस्ति ल्याएको थियो।
ऊ त करङ लगाइदिनु न, करङ।
करङ यो पोलेर खाने।
खाँदैन पोलेर, पकाएर खाने।
भनेर हुन्छ।
मलाई बोला पोलेर भन्नु न दाजु।
जोख्नेमा चाहिँ हाम्रो अङ्कललाई कसले राखो?
मै आफू बसेको।
पुगेको छैन, अलिकति लाउनु त्यहाँ।
यहाँ देख्दैन।
ऊ त्यो मासु उयो लाउनु भनेको मैले हेत्तेरिका पुगेन मासु त्यहाँ, अलिकति लाउनु त। पुगेको छैन त्यहाँ, त्यो सुनजोखा भइरहेको छ है।
तेरो काट्दा चाहिँ दिएन त त्यसरी।
त्यहाँ सुनजोखा भइरहेको छ, अलिकति मासु थप्नु खुरुक्क त्यहाँ।
मलाई हतार छ, यिनीहरू गइहाल्ने अरे।
आधी आधी किलो गरौँ ल, 4 किलो नगरौँ ल।
लु मेरो मासु बोकेर हिँडेँ म गाइजहरू।
2 किलो लानु न जम्मा, आधी आधी किलो।
सुक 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 हिँडेँ म।
मासु
फन ल्याइन फेरि मैले, हेर न फेरि।
मासु यहाँ अब
उहाँ बारी काटिरहेको छ नि, अनि बारी अब यहाँ भएन अगाडि भनेको त।
ओइ पूजा गर्न थालिस् त पनि। म चाहिँ मासु बोकेर हिँडेँ है त साथीहरू, च्याप्पासँगले मासु बोकेर हिँडेको है। साइली आन्टी, माइली आन्टी, मासु लिन जानु है, सकेला। गाउँले जीवन बडो रमाइलो छ हौ हाम्रो गाउँ। आमामामा कस्तो शीतल भइरहेको छ भने अहिले त। अब च्याटा लगाएर पकाएर खाने हो होइन, तर आज होइन भोलि मात्रै। आज माछा खाने, आज माछा पकाउँछु, खाने माछा ल्याइदिउँ, म पकाउँछु। पहाडे टाइपले पकाउने क्या, त्यो के भन्छ फ्राई नगरिकन उसिनेर क्या, अँ झोल्लाएर पकाएर खाने आज। ऊ किनेर लिएर आएको परबाट।
हाम्रो दिदी चाहिँ माइत आएपछि पनि
माइत माइत भनिरहेको
हेर्नु है, एकदम मेहनती मेहनती एकदम।
बाहुबली। ओइ ओइ
बाहुबलीको अर्को रूप खिलाडी
ओइ खतरो के
लिनु भएको कदम कदमबाट
यो कहाँ राखिदिनु मम्मी भित्र?
उहाँ त राख्नु रे। अँ हो त्यहाँ, हो त्यहाँ। अँ अब यति चाहिँ बेच्ने होला। यहाँ पुटुस पनि सघाउँदै छिन्। पुटुस यता हेर, पुटुस यता हेर, भ्लगमा हाई गरिदेऊ।
चाहिँ यहाँ सानाकसिनिक पाऱ्यौँ होइन, बल्ल सानाक्कै भयो। अनि यहाँ मकैहरू यहाँ अड्क्यो अरे, मम्मीले भन्नुभएको नि मकैहरू चाहिँ निकाल्नु हुँदैछ त्यहाँबाट। यो बल्ल भोलिदेखि चेनको सास लिन पाइने भयो साथीहरू, किनभने मकै थन्काइसक्यो। अब यति मकै लान्छ, बेच्ने हो यति मकै होइन। अनि ढुक्क आनन्द। अब चाहिँ जिउ चिलाएर यहाँ गर्मीले जिउ भएर भइरहेको छ। अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ म साथीहरू।
हाम्रो चाहिँ यो रोप्नु आँटेको हामी, यसलाई के भन्छ अरे?
बुद्ध चित्त
बुद्ध चित्त रोपेर अब हामी यो
करोडपति, करोडपति हुने, करोडपति।
मल लिएको, अर्ग्यानिक मल।
अर्ग्यानिक मल, एकदम अर्ग्यानिक।
ल अनि हाम्रो चाहिँ यहाँनिर करेलाहरू पनि फलिरहेछ है, एकदम अर्ग्यानिक।
अब यता देखा
यो चाहिँ हाम्रो स्वादिष्टले नै के अरे खन्नु भएको, अघि भर्खरै खनेको चाहिँ भिडियो गर्नु भएन, त्यो काट्नु पर्दैन।
काट्नुपर्छ क्या, नाप्दैछु क्या, नाप्दैछु बहिनी, नापेको क्या, नापेको।
यस्तो हुन्छ यो चाहिँ, बयरको बोट जस्तो हुन्छ हेर्दा चाहिँ।
हेर्दा चाहिँ छ बयरकै बोट जस्तो नि हो, माटो माटो माटो
हे सिनस्टर
what
look,
केही हुँदैन, छोडिदेऊ।
आहा मच्छर कस्तो फोकस बुद्ध चित्त। यहाँमा चाहिँ करेला झरिरहेछ धेर भएर अरे। बिस्तारै बिस्तारै तपाईँहरू पनि हेर्नु होला कसरी रोप्नुपर्छ। यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा हो, फर्सीको मुन्टा यस्तरी फिजेको छ, यस्तो छ। उहाँ खाडी छ हाम्रो, उहाँ अब राति भएर देखिँदैन, खाडी पनि छ। अन्त यो करेला भयो, यता सुँगुरको खोर छ। अनि यो पाटाको सब्जी ए साग होइन, पाटाको साग पनि छ।
पानी चाहिँ लिएर आयौँ हामी, पानी लिएनौँ।
पानी यसमा लिएर आउनुपर्छ अहिले।
खाना सुरु गरौँ साथीहरू। यो अहिले यो कुहिएर मल हुन्छ।
म चाहिँ पानी लिन आएको,
अनि हाम्रो गाउँको भ्यू चाहिँ कस्तो राम्रो, यी हेर्नुहोस् त, हेर्नुहोस् त, कितना अच्छा है ना। पानी भरेर लान्छु म चाहिँ। अब चाहिँ अब पानी लिएर पनि आइसकेँ। दिदीले यतै बनाइसक्नु भएछ यी बोर्डर। आइयो बोर्डर यति मात्रै हाल्ने भोलि
के यति नै अब ऊ बार्नुपर्छ यसलाई।
अन्त बार्ने भनेको मैले।
बोर्डर चाहिँ यति नै हो भाइ त हो।
हेर्नुहोस् है तपाईँहरू पनि कसरी गर्नुपर्छ है हेर्नु।
कस्तो पानी बिस्तारै सोच हौ।
पानी चाहिँ फोहोर नभन्नु होला, यस्तो यस्तै पानी हाल्छ यस्तै प्लान्टहरूमा।
टुसक टुसी।
यसलाई चाहिँ कति पर्छ, यो प्लान्टलाई चाहिँ कति पर्छ?
खै नो आइडिया।
चलिए चलते हैं। तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ खोर्सानी पनि रहेछ, खोर्सानी फलिरहेको पनि रहेछ। अनि यहाँ यो पनि साग होइन कि होइन? यो साग हो यिनीहरू, यो चाहिँ साग हो थाहा छ मलाई। अनि हाम्रोमा चाहिँ अमिलोको बोट पनि छ, पर्खि न देखाउँछु। अनि यहाँ ड्रागन फ्रुट छ। अनि यहाँ पनि छ है अङ्गुर, अस्तिको उता पनि थियो अङ्गुर, त्यहाँ चाहिँ फलेको छ, यहाँ चाहिँ फलेको छैन। यो चाहिँ भर्खर कलिलो बच्चा हो। अनि स्याउको बोट पनि छ हाम्रो घरमा। ए अब स्याउ फलाएर बजारमा स्याउ अरे हौ।
क्या हो कि नास्पति
अनि अम्बक त सबैकोमा हुन्छ। अनि फेरि अभाकाडो पनि छ, अभाकाडो। अब हामी फलफुल सबै फलाएर हामी बजारमा बेच्न जाने बेला हुँदैछ हाम्रो। अम्बक चाहिँ फल्दैछ। हाम्रो फुल कितना अच्छा है। यहाँ पनि छ। यहाँ चाहिँ दोकानमा बेचेको बोतलहरू बियरको। यो चाहिँ हाम्रो फुलहरू मैले रोपेको सबै, हेर्नुहोस् मैले रोपेको। यो हेर्नुहोस् त, अर्किड जस्तो छ यो त, सबै मैले रोपेको। हेर्नुहोस् साथीहरू हेर्नुहोस्, यो चाहिँ लहरे खालको रोज फुल हो। यो चाहिँ धेरै फुल्दैन। यहाँ सिस्टर हुनुहुन्छ। पछाडिको भ्यू कस्तो राम्रो आइरहेछ। अनि यहाँ चाहिँ हाम्रो लिची पनि छ है। यहाँ चाहिँ अब एक दुई वर्षपछि फल्छ होला यहाँको लिची चाहिँ। खाडीनिर पनि छ, त्यहाँ चाहिँ फलिसक्यो, तर खानै पाइनौँ हामीले।
कसले खायो?
I don't know, मम्मीले खै टिप्नुपर्छ ल। बाई।
हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ त? हजुरहरूले मेरो भ्लगलाई हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै मैले चाहिँ अब आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। घरको काम पनि सनकसुनक गरियो होइन, गर्मी चाहिँ अति बबाल गर्मी छ। हजुरकोतिर के कस्तो गर्मी छ कृपया कमेन्ट गर्नु होला। यहाँ चाहिँ दिउँसो बबाल गर्मी छ, बेलुका भएपछि हल्का शीतल हावा आउँछ नि, त्यही हो। अब भोलि नेक्स्ट भ्लग चाहिँ फेरि साकेलाकै आउँछ होला मेबी होइन, यसको वेटिङमा बस्नु होला भन्दै मेरो आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, thank you for watching, bye bye, see next video.